मर्निङ गाइस, यो तमोर खोलाले चाहिँ हामीलाई सुत्नै दिएको छैन रातभरि होइन। तमोर खोला अत्याधिक बढेको छ होइन। तपाईँको यहाँसम्म खोला आउनु भनेको चाहिँ हेर्नुहोस्, यो पहिलाको बाटो उता जाने, तर अब यहाँ पुल थियो, पुल त कहिले बगायो बगायो छोडिदिनुहोस् त्यो कुरै। यति धेरै बढेर आयो कि अब तपाईँको यहाँसम्म छ है। अलिकति बिहान भयो, एकदमै खोला बढेको छ है साथीहरू। रातभरि खोला बढेर आयो। यो खोला बढेको कारणले हामी आउँदैछन् केटाहरू अहिले बिहान चाहिँ। यो तमोर खोला हो। तमोर खोला किन किन रिसाइरहेछ, धेरै दिन भयो, धेरैचोटि भइसक्यो सिसामा खोला रिसाएको अनि तमोर रिसाउँछ। अब यदि कुनै कुनै ठाडो खोला रिसायो भने त्यस्तो आउँछ है, डरलाग्दो आइरहेको छ। सचेत बनाऊ, होसियार बनाऊ, प्राकृतिक विपत्ति खतराहरूबाट चाहिँ बच्नुपर्छ। ख्यालठट्टा नगरौँ। उतल्लो खाँदोले कस्तो बिनै झरिरहेको छ होइन। ए गरेको आम्मामा। ल साथी हो, हेर्नुहोस् त यहाँ पोखरीमा पानी, तर यो प्रकृतिले पानी हालिदिँदैछ खाली खाली, दिनै दिनै यस्तो हुन्छ। हामी चाहिँ पोखरी बनाउँदैछौँ, काम अझै चाहिँ अब लगभग लगभग 20% बाँकी छ होइन। तर पोखरी यतिको जम्मिगयो फेरि। अब माथि बलुवा छ, बलुवा खत्तम भयो गाइस, के गर्नु हौ खै। ल हेर्नुहोस् त, हाम्रो कन्स्ट्रक्सन चलिरहेको छ। अब यहाँ ढलाइ गर्नु छ। अब हाम्रो बलुवा थुपारेको बलुवा सकिने भयो यत्तिकै यत्तिकै। अब सबै यता आउँछ बगेर होइन। अब यो ढलाइ गर्दा पनि यसरी नै पानी आइरहने हो भने चाहिँ अर्थ नहुने भयो साथीहरू, के गर्नु होला होइन। यता उधौँ ताल भइरहेको छ, जतै जतै ताल भयो है, हिँड्न नसकिने भयो। प्रकृतिसँग खोला बढेको छ, सचेत रहनु होला है साथी हो। पहिरोले बस्नु सारेको अवस्था, ज्ञान केन्द्र छोड्दै भाग्दै केटाहरू होइन, यी पनि भाग्दैछन्। कोही कोही यहाँ आएर सुते, कोही कोही यहाँ आएर सुतेका थिए होइन। त्यो खोला चाहिँ एकदम बढिया छ है। भिडियो के कस्तो लाग्छ साथी हो है, सचेत रहनु होला, होसियार रहनु होला, बर्खाको समय छ। ल त गाइस, फेरि फेरि भेट्दै गरौँ।